फादर, जय येशू।
जय येशू।
फादर, आज हामी कहाँ जाँदैछौँ?
आज हामी मैदाङ सोक्पे गइरहेछौँ।
माथि कसकोमा? निन्जे बहिनीकोमा है?
हजुर, निन्जे अनि पेम्बा भाइको घरमा आज आशिष, मिसा बलिदान अनि धन्यवादको बलिदान।
भिजिट गर्दै।
अनि तपाईँ ठिकै हुनुहुन्छ जी?
ठिकै छु फादर।
ल, कति राम्रो।
अब तपाईँ लिङ्गीबाट पनि जानुहुँदैछ।
अब जानको लागि तयार तन्यार भइरहेछ। अब कहिले हो नि?
हजुर, आइहाल्छ नि।
हजुर।
यो भेगको यो अन्तिम मिसा है फादर?
यो भेगमा चाहिँ आज अन्तिम धन्यवादको भेटीहरू।
हजुर। सँगसँगै माखामा नि अस्ति सक्नुभयो।
सक्यो, घरै पछि सक्दै आउँदैछ। अब माखा पनि सक्यो, माखा छ अझै
केही छैन।
वाउ।
जीवनका सबै सुख दुःखलाई कृपाको वर्षा सम्झेको छु।
त्यसो गरे पनि नि फोनमा क्याप्चर भएको
वाउ। भाइहरू कता? चियो हान्नु? यो हालेछ नि, राम्रो भयो। अब त लड्दैन नि। गाई गोरुहरू, कुखुरा बाख्राहरू झर्नु पर्दैन। दामी भएछ नि, पानी पुरा पलाएछ नि। हो। अब है, नेचुरल जति हो नि। Wow, very nice.
Let's move, Father.
Wow. पिउन नसक्ने।
अहिले हामी फादर प्युरे पुल है।
यो प्युरेको हाम्रो।
अनि त्यो पारि देख्दै गरेको छाँगा।
यो चाहिँ प्युरे खोला
को छाँगा है।
अनि उतापट्टि चाहिँ कोनि के भन्छ हौ, दुईटा छ यहाँ। हजुर। यो चाहिँ प्युरे छाँगा यता नि।
मन्दिरको दाहिने तर्फबाट पानी बगेको देखेँ। यही फोराको पानीले ल्यायो, यही फोराको पानीले ल्यायो। ईश्वरको
मुक्ति र जीवन,
मुक्ति र जीवन। हालेलुया, हालेलुया।
तपाईँहरूले विश्वास गर्दा आशाका परमेश्वरले तपाईँहरूलाई हर्षले भरिदिउन्।
आमेन।
तपाईँहरूका हृदयमा ख्रीष्टको शान्ति भरिपूर्ण होस्।
आमेन।
पवित्र आत्माले आफ्नो उपहारहरू प्रदान गरेर तपाईँहरूलाई सम्पन्न बनाइदिउन्, अहिले नै सदा सर्वदा।
आमेन।
सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईँहरू सबैलाई आशिष दिउन्।
आमेन।
पुर्देन, जय येशू।
जय येशू।
तिमी पछि ठुलो भएर के हुने?
फादर।
यता हेर्नु त, पछि ठुलो भएर के हुने?
फादर।
फादर हुने? कस्तो, फादर ग्रेगोरी जस्तै? यता हेर्नु, कस्तो, फादर ग्रेगोरी जस्तै हुने?
हजुर।
ए है।
उक्लेको छ। यो नि यहाँ चाहिन्छ। यो यहाँ चाहिन्छ। यसलाई काम
गर्ने।
मैले खाँदा पुग्छ तपाईँहरूलाई?
फादर, उब्रेको पनि छ अरे स्प्राइट त।
हो र? इन्जे, निन्जे?
ल।
मैले पनि खाँदा पुग्छ?
पुग्छ फादर।
म त खाँदिनँ।
किन?
उहाँले स्प्राइट खाँदैन नि।
अघि पनि खाइदिएँ, कति खाएको।
ए।
म चाहिँ स्प्राइट तातो दियो भने मात्रै खाने।
म पनि पानी नै खाने।
यो खाने।
यता बढी बोजूहरूलाई त आदत पनि छ।
यहाँ चाहिन्छ भन्नुभएको नि।
हामी जस्तो बरु यङ जेनेरेसनलाई चाहिँ चाहिन्छ।
छ, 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 भयो।
फेभरमा बोलिदिँदा पनि नेगेटिभै सोचिदिन्छ।
हुन्छ अनि।
फेभरमै बोलिरहेको।
यहाँ त पुग्यो एउटा पानी।
तिमीले झन् ना।
निकुङ, जय येशू।
आमा खम्बरे, स्टेटलो लाचेनको।
घरमा गएको।
ल, ल।
घरमा गएको।
आमालाई राख्नु। द्वारा हामी अनि यस गाउँमा मिसा बलिदानद्वारा हामी आजको धर्मविधिलाई हामी पालन गर्नेछौँ। आउनुहोस्, हामी विशेष गरी आजको वचन अनुसार सुनेको अनुसारले चट्टानमाथि बसालिएको घर तपाईँहरू हुनुहुन्छ। तसर्थ यो साँच्चै नै नलडेको होस्, नचर्केको होस्, नभाँचेको होस्, नटुटेको होस्। एउटा चट्टानमाथि, एउटा बलुवामाथि। तर आज हामीले सुनेर मात्रै बस्नु अर्थ रहनेछ। अनि आज चट्टानमाथि बसालेको जनहरूले बलुवामाथि बसालेको जनहरूलाई भुल्नु हुँदैन, किनभने उनीहरू पनि हामी जस्तै मान्छे हो। हाम्रो आवश्यकता पर्दछ। अनि तपाईँ र म उनीहरूको साथमा हुनुपर्दछ। र आज यस घरलाई काइँला काइँली अनि खुसी मनमा जे छ दुःख त छँदैछ, उसको विषयमा मात्र हुँदैन, हामी सबलाई छ। तर आज साथ यसरी हुँदाखेरि कति मजा आउँछ। कसैले यस्तो साथ दिइरहेको छ भनेदेखिलाई एकदमै जिन्दगी गाउँदाखेरि गिर्जा कहिले मिस नगर्ने अनि यसरी नै।
बौरी उठेर हामीलाई जीवन दिनुभयो। प्रभु येशू आउनुहोस्, तपाईँको
तिम्रो प्रेमको बग्दो झरना सिञ्चन गरौँ म तिम्रा वचनका अनन्त बीजहरू। कृपाको तिम्रो ज्योतिमा फक्राऊ प्रेमका ती फुलहरू। ती फुल गुथे तिम्रो गलामा पहिराउन पाऊ हार। यही हो मेरो तिमीलाई प्रभु जीवनको उपहार। तिम्रो प्रेमको बग्दो झरना प्रभु मलाई छ, त्यही मलाई बनाइदे। तिम्रो प्रेमको दुःख मृत्यु बौरी उठ्नुभयो प्रभु। हालेलुया, हालेलुया, हालेलुया। चुर भयो शैतानको शक्ति, ख्रीष्ट बौरी उठेको देखी। हालेलुया,